राष्ट्रिय गाैरवका आयोजनाहरु। नेपाल सरकारले पहिलोपटक आर्थिक वर्ष 2068-69मा 17वटा, आर्थिक वर्ष 70-71मा 4वटा, आर्थिक वर्ष 75-76मा 1वटा, आर्थिक वर्ष 76-77मा 1 र आर्थिक वर्ष 77-78को बजेट वक्तव्य मार्फत महाकाली सिँचाइ आयोजनाको घोषणासँगै हालसम्म राष्ट्रिय गौरवको आयोजनाको सङ्ख्या 24 पुगेको छ। सिक्टा सिँचाइ आयोजना। यस सिक्टा सिँचाइ आयोजनाको निर्माण कार्य सुरु आर्थिक वर्ष 2063-64मा भएको हो। राष्ट्रिय गाैरवका आयोजनाको रूपमा स्तरोन्नति आर्थिक वर्ष 2068-69मा बाँके जिल्लाको अगैया स्थित राप्ती नदीमा बाँध निर्माण गरी राप्ती पश्चिम दायाँतर्फ 33,766 हेक्टर एवं राप्ती पूर्व बायाँतर्फ 9,000 हेक्टर गरी कुल 42,766 हेक्टर कृषियोग्य भूमिमा सिँचाइ सुविधा पुर्याउने लक्ष्य रहेको छ। बबई सिँचाइ आयोजना निर्माण कार्य सुरु आर्थिक वर्ष 2045-46बाट। लक्ष्य बर्दिया जिल्लाको 36,000 हेक्टर कृषियोग्य भूमिमा सिँचाइ सुविधा पुर्याउने। यो आयोजना बर्दिया जिल्लाको बार बर्दिया नगरपालिका 10 बैदीमा अवस्थित छ। रानी जमरा कुलरिया सिँचाइ आयोजना। रानी जमरा र कुलरिया सिँचाइ प्रणाली नेपालको सुदूरपश्चिम प्रदेश कैलाली जिल्लामा अवस्थित कृषकबाट निर्माण गरी व्यवस्थापन समेत गरिएको सबैभन्दा ठूलो सिँचाइ प्रणाली हो। आर्थिक वर्ष 2067-68मा सुरु भएको यस आयोजनाको लक्ष्य कैलाली जिल्लाको 38,300 हेक्टर कृषियोग्य भूमिमा सिँचाइ सुविधा उपलब्ध गराउने रहेको छ। सुनकोशी मरिन डाइभर्सन आयोजना। आर्थिक वर्ष 2076-77को बजेट वक्तव्यमा यस आयोजनालाई राष्ट्रिय गौरवको आयोजनामा घोषणा गरिएको हो। लक्ष्य बारा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा जिल्लाको 1,22,000 हेक्टर जमिनमा भरपर्दो सिँचाइ सेवा उपलब्ध गराउने र 28.62 मेगावाट विद्युत उत्पादन गर्ने रहेको छ। महाकाली सिँचाइ आयोजना। आर्थिक वर्ष 2077-78को बजेट वक्तव्यबाट राष्ट्रिय गौरवको आयोजनाको रूपमा विकास गर्ने गरी रकम व्यवस्था गरिएको हो। लक्ष्य कैलाली र कञ्चनपुर जिल्लाको 33,520 हेक्टर कृषियोग्य भूमिमा दिगो र भरपर्दो रूपमा सिँचाइ सुविधा उपलब्ध गराउने रहेको छ। भेरी बबई डाइभर्सन बहुद्देश्यीय आयोजना। यो आयोजना सुर्खेत जिल्लाको भेरीगङ्गा नगरपालिकामा अवस्थित छ। सुर्खेत, बर्दिया र बाँके जिल्लालाई समेटेर ऊर्जा, सिँचाइ र जलाधार संरक्षणलाई एकसाथ योगदान पुर्याउने लक्ष्यका साथ यो आयोजना आर्थिक वर्ष 2068-69मा सुरु भएको हो। माथिल्लो तामाकोशी जलविद्युत आयोजना। यो आयोजना दोलखा जिल्लाको बिगु गाउँपालिकामा अवस्थित छ। आर्थिक वर्ष 2067-68देखि यो आयोजना सुरु भएको हो। यो आयोजना आर्थिक वर्ष 2077-78मा सम्पन्न हुने संशोधित कार्यतालिका रहेको छ। बुढी गण्डकी जलविद्युत आयोजना। यो आयोजनाको निर्माणबाट कुल 1200 मेगावाट विद्युत उत्पादन गरी मुलुकको आर्थिक सामाजिक रूपान्तरणका लागि आवश्यक विद्युतीय ऊर्जा उपलब्ध गराउने लक्ष्य लिएको यो आयोजना धादिङ र गोर्खा जिल्लामा अवस्थित छ। विद्युत प्रसारण आयोजना। अमेरिकी सरकारी निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC को सहयोगमा यस आयोजनाले काठमाडौँको लप्से फेदीदेखि धादिङ जिल्लाको गल्छी रातमाटेसम्म र दमौली भरतपुर बुटोल प्रसारण लाइन निर्माण गर्ने लक्ष्य राखेको छ। पश्चिम सेती जलविद्युत आयोजना। सुदूरपश्चिम क्षेत्रको विकासमा आमूल परिवर्तन ल्याउने सम्भावना बोकेको कार्यान्वयन क्षेत्र डोटी, डडेलधुरा, बैतडी र बझाङ रहेको यस आयोजनाबाट 750 मेगावाट विद्युत उत्पादन हुने अनुमान गरिएको छ। यसको लक्ष्य सेती नदीमा 1200 मेगावाट क्षमताको जलविद्युत आयोजना निर्माण गर्ने रहेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल। रूपन्देही जिल्लामा अवस्थित यो आयोजनाको लक्ष्य दिगो पर्यटन विकासका लागि मुलुकमा अर्को वैकल्पिक अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने रहेको छ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल। कास्की जिल्लास्थित पोखरा महानगरपालिकामा विगत 40 वर्षदेखि अधिग्रहण गरिएको जग्गामा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गरी पर्यटन उद्योगको प्रवर्धन गर्ने यस आयोजनाको लक्ष्य रहेको छ।
सिमीकोट हुम्ला खण्ड।